ल एउटा मिठो गीत गाएर सुनाइदिनुहोस्, दर्शकको मनमुटुमा छुनु पर्यो।
घुटुका बाडुली लाया सँगसँगै राना हौ प्यारी, रातिमा सपनी आया। साइरमा परेवा जोडी घुटुका बाडुली लाया सँगसँगै राना हौ प्यारी, रातिमा सपनी आया।
तपाईँको स्याङ्जा वालिङमा तपाईँलाई कसैले मन पराउनु भएन?
खै मन त अब पराउनु हुन्छ होला, त्यो चाहिँ आफ्नो ठाउँमा छ होइन। मैले कसैले त्यस्तो दिल चोरेर लाने मान्छे के छ तिम्रो हाल खबर, दिल चोरेर लाने मान्छे मैले माया गर्दा गर्दै।
अघिको गीतले तपाईँको दर्शकको मन छोयो पक्कै पनि मलाई लाग्छ है। दर्शकवृन्द नमस्कार, यति बेला हामी स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 9 स्थित रहेको वालिङ बहुमुखी क्याम्पसमा छौँ। हामीसँग एकजना भाइ आउनु भएको छ। मलाई हिजो एकजना भाइले कल गर्नुभएको थियो, सर मसँग एउटा एकदम मिठो प्रतिभा छ, मैले एकदम मिठो गीत गाउन जानेको छु, मेरो यो भिडियोलाई चाहिँ कभर गरिदिनु पर्यो, बाहिर ल्याइदिनु पर्यो भनिसकेपछि यति बेला हामी तपाईँको कलेजभित्र आएका छौँ। नमस्कार, शुभ नाम के हो भन्नुहोस् त?
नमस्कार, मेरो नाम चाहिँ सुकराज कामी।
यता क्यामेरामा। हजुर
मेरो घर चाहिँ मुगु हो।
हजुर,
म चाहिँ अहिले मुगुबाट यस स्याङ्जा जिल्लाको वालिङ बहुमुखी क्याम्पसमा अध्ययन गरिरहेको छु।
तपाईँ मुगुबाट पढ्नको लागि यहाँ आउनुभएको छ?
हजुर, यहाँ
के जब पनि गर्नु छ नि?
होइन, म चाहिँ जब गर्दिनँ। मेरो दादा चाहिँ यहीँ जब गर्नुहुन्छ।
ए हजुर।
अनि दादा जब गर्नुहुन्छ, अब त्यहाँबाट चाहिँ यहाँ अब सजिलो हुन्छ भनेर यहीँ पढौँला गरौँला भनेर यहीँ आएको।
अनि तपाईँलाई कस्तो लाग्यो हाम्रो यो स्याङ्जा वालिङ यो बहुमुखी क्याम्पस कस्तो लाग्यो? कति तपाईँ अहिले कुन लेभलमा हो?
म चाहिँ अहिले 11मा पढिरहेको छु।
11मा पढ्नुभएको छ।
यो भन्दा चाहिँ मेरो घर चाहिँ एकदम दुर्गम ठाउँमा हो। म चाहिँ यहाँभन्दा पनि एकदम अब विकट ठाउँमा बस्छु। मलाई चाहिँ यहाँ आउँदा अनौठो लागेको थियो, किनभने यहाँ चाहिँ अब चारैतिर राम्रो सहरहरू, अब ल्यान्टरवाला घरहरू थिए। अब मेरो घरमा यस्तो घरहरू हुन्न, छानाले छापेको घर हुन्छ।
ठ्याक्कै भन्नु स्याङ्जा वालिङ तपाईँलाई कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो हेर्दै। म माथि डाँडातिर घर छन्, तल सहर छ, एकदम राम्रो। अब
ल दर्शक हामी थोरै गीतमा जोड्न चाहन्छौँ। ल एउटा मिठो गीत गाएर सुनाइदिनुहोस्, दर्शकको मनमुटुमा छुनु पर्यो है, दर्शकहरूको आँखाबाट आँसु आउनु पर्यो है तपाईँको गीतले है। ल थोरै यता फर्किनु, ल भन्नुहोस्।
साइरमा परेवा जोडी घुटुका बाडुली लाया सँगसँगै राना हौ प्यारी, रातिमा सपनी आया। साइरमा परेवा जोडी घुटुका बाडुली लाया सँगसँगै राना हौ प्यारी, रातिमा सपनी आया। मुना र मदनका जसो घुटुका बाडुली लाया सँगसँगै रहन हौ प्यारी, रातिमा सपनी आया। मुना र मदनका जसो घुटुका बाडुली लाया सँगसँगै रहन हौ प्यारी, रातिमा सपनी आया।
आहा, कति मिठो गीत दर्शकवृन्द तपाईँले सुनिसक्नुभयो उहाँको एकदम मिठो गीत। कति मिठो गीत गाउनु रहेछ है। तपाईँ कति वर्षदेखि लाइक कहिलेदेखि यो गीत गाउनु भएको छ?
म चाहिँ गीत भन्नाले म सानैदेखि गाउँथेँ। मेरो एकदम रहर, अब मलाई चाहिँ आफू आफैमा चाहिँ मैले सानैदेखि चाहिँ मेरो अब कला चाहिँ आफै भएको हो।
हजुर हजुर।
म साथै अब म जन्मेको अब थाहा भएन, जन्मेको भन्दा पनि 1 क्लास पढ्नेदेखि म चाहिँ अब 11 क्लास पढुन्जेलसम्म चाहिँ म गीत गाइरहेको छु र कुनै पनि अब प्रोग्राममा पनि गाइरहेको हुन्छु।
तपाईँको यो गीतलाई के भन्छ? यो हाम्रो देउडा भन्छ र यो तपाईँको मुगुतिरको गीत हो है?
हजुर, यहाँ त्यो सुदूरपश्चिम साइडको नै हो,
ए सुदूरपश्चिमको गीत एकदम। दर्शकवृन्द सुदूरपश्चिमबाट जो जसले हेरिरहनु भएको छ, हाम्रो भाइ के नाम भन्नुभयो अरे?
सुकराज कामी।
सुकराज कामीलाई सबैजना सपोर्ट गरिदिनु पर्यो है। हामी स्याङ्जा वालिङबाट हामी हाम्रो मेरो प्यारो भाइको प्रतिभा हामी तपाईँ सामु चाहिँ राखिरहेछौँ यति बेला। अब अर्को गीत गाइदिनुहोस् एकदम मिठो है। अघिको गीतले तपाईँको दर्शकको मन छोयो पक्कै पनि मलाई लाग्छ है। एकदम धेरैजनाले हेरिरहनु भएको छ, हजारौँ दर्शकले तपाईँको भिडियो हेरिरहनु भएको छ यति बेला। अब सेकेन्ड गीत।
तिम्रो सिउँदो भर्नेलाई मैले छेक्दिन, तिम्रो खुसी बाहेक अर्को खुसी देख्दिन। ओ तिम्रो सिउँदो भर्नेलाई मैले छेक्दिन, तिम्रो खुसी बाहेक अर्को खुसी देख्दिन। ए सानो ए सानो मायाले माया चिनिदेऊ, छुट्नु नै परे नि दुई पाइला सँगै हिँडिदेऊ। ए सानो छुट्नु नै परे नि दुई पाइला सँगै हिँडिदेऊ। अप्ठ्यारोमा समाउने हात पाएमा दुई दिन बढी बाँच्थे तिम्रो साथ पाएमा। ओ अप्ठ्यारोमा समाउने हात पाएमा दुई दिन बढी बाँच्थे तिम्रो साथ पाएमा। ए सानो ए सानो मायाले माया चिनिदेऊ, छुट्नु नै परे नि दुई पाइला सँगै हिँडिदेऊ। ए सानो छुट्नु नै परे नि दुई पाइला सँगै हिँडिदेऊ।
दर्शकबिन थोरै थोरै एकदम मिठो गीत गाउनु भएको छ है हाम्रो भाइले, एकदम तपाईँलाई एकदम धन्यवाद छ है। तपाईँ यसरी नै अगाडि बढ्नुपर्छ। आज हामीले तपाईँको फर्स्ट कभर गरिरहेछौँ है। र अब एउटा गीत कस्तो भन्दाखेरि ठक्क कसैको ब्रेकअप हुन्छ नि, ब्रेकअप भएर तडपिरहेको हुन्छ नि, जस्तै अब केटा र केटीको ब्रेकअप हुन्छ होइन, ब्रेकअप भएपछि एकदम एक्लै अर्कोलाई चाहिँ अब तडपेको त्यसलाई डेलिकेट गर्ने टाइपको
हुन्छ, म एकदम एउटा छोटो गाउँछु।
छोटो गाउनुहोस्।
ल हुन्छ।
तिनवटा गीत छ।
के छ तिम्रो हाल खबर, दिल चोरेर लाने मान्छे। के छ तिम्रो हाल खबर, दिल चोरेर लाने मान्छे। मैले माया गर्दा गर्दै, मैले माया गर्दा गर्दै आफै टाढा जाने मान्छे, आफै टाढा जाने मान्छे। के छ तिम्रो हाल खबर, दिल चोरेर लाने मान्छे। मैले अर्को गाउनु चाहन्छु।
thank you so much, एकदम मिठो, एकदम मिठो। दर्शक पनि हामीले अहिले तिनवटा गीत भाइलाई गाउन लगायौँ, एकदम मिठो गीत गाउन। सबैभन्दा फर्स्टमा सबैभन्दा राम्रो गीत चाहिँ फर्स्टको रह्यो है, जुन तपाईँको यो पश्चिमतिरको होइन, पश्चिमतिरको रह्यौँ। दर्शक पनि हामी अन्तिम अन्तिममा पनि छौँ। के भन्न चाहनुहुन्छ? अहिले हजारौँ दर्शकहरू तपाईँले यति बेला हेरिरहनु भएको छ है, यो भिडियो धेरै माथि जान्छ। दर्शकहरूलाई यता हेर्नुहोस् थोरै अगाडि, के भन्नुहुन्छ दर्शकलाई? दर्शकलाई के भन्न चाहनुहुन्छ? यता हेरेर भन्नुहोस्।
के भने नि, सर्वप्रथम त म के भन्न चाहन्छु भने हजुर यहाँ आएर चाहिँ मेरो यो लुकेको प्रतिभालाई चाहिँ बाहिर देखाउने अवसर मिलाउनु भयो।
यति यति यति
र म दर्शकहरूलाई के भन्न चाहन्छु भने मैले धेरै सङ्गीत क्लास लगेको छैन र मैले कुनै ठाउँ पनि सङ्गीत सिकेको छैन। यो चाहिँ मेरो सानोदेखिको कला हो। मैले यसमा गाउँदाखेरि चाहिँ केही मेरो गल्तीहरू भएको छ भने माफ गरिदिनु होला।
माफ गरिदिनु होला, साथै सबैले गरिदिनु होला,
र साथै मेरो स्वर मिठो लाग्छ भने मलाई अघि लगिजान चाहनुहुन्छ भने साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, सबैले सेयर गरिदिनु होला भन्न चाहन्छु।
सेयर गरिदिनु होला। ओके दर्शक हामी यति बेला वालिङ बहुमुखी क्याम्पसमा छौँ है, र यति बेला हामी अन्तिममा पनि छौँ, अघि पनि भन्यो फेरि पनि हामी यो लास्ट अन्तिममा छौँ। र यो भिडियो तपाईँले कहाँ कहाँबाट हेरिरहनु भएको छ, विशेष गरेर हेर्ने कुरा अनलाइन र हाम्रो चाहिँ डिसी अनलाइन टिभी, हाम्रो स्याङ्जा अपडेट, विभिन्न सञ्चार माध्यमबाट चाहिँ यो भिडियोहरू प्रसारण हुन्छ। र तपाईँले फेसबुक पेजबाट पनि हेरिरहनु भएको छ भने यसलाई सक्दो सेयर गरेर सबै सामु चाहिँ यो भिडियोलाई चाहिँ फैलाइदिनु होला भन्न चाहन्छौँ।
एउटा अन्तिममा गाउने गीत, एउटा गीत गाउनु अन्तिममा।
हजुर, ए अन्तिममा गाउनुहुन्छ? तिनवटा गीत भयो है, अब लास्टमा है। अब उहाँले फेरि यहाँ भन्दा भन्दा अन्तिम भन्दा भन्दा उहाँले चाहिँ एउटा गीत गाउँछु भन्नुभएको छ। ल एउटा एकदम मिठो, ठ्याक्कै ठ्याक्कै फेसलाई ल
सानो तिमीले के भने हिजो, के भने हिजो, रुँदा रुँदै शिरदेखि पाउ भिज्यो वनपाखामा रुच्दै झरीमा, कहिले सुख पाउने होला यो वीर धरती जीवनमा, सधैँ पीडा पर्छ यो मनमा।
Thank you, thank you, thank you, thank you. अब हामी लास्टमा छौँ, हामी दुईचोटि भयो है हामीले लास्टमा भनेको। तपाईँको गर्लफ्रेन्ड छ कि छैन अहिले?
होइन छैन, म चाहिँ त्यस्तो कोही छैन।
तपाईँले गर्लफ्रेन्ड बनाउनु भएको छैन? किन किन?
मलाई केही बन्नु छ, अघि बढ्नु छ,
तपाईँ त यस्तो ह्यान्डसम पनि हुनुहुन्छ, यति मिठो गीत पनि गाउनुहुन्छ, तपाईँको गर्लफ्रेन्ड छैन अहिलेसम्म?
छैन।
तपाईँको स्याङ्जा वालिङमा तपाईँलाई कसैले मन पराउनु भएन?
खै मन त अब पराउनु हुन्छ होला, त्यो चाहिँ आफ्नो ठाउँमा छ होइन। मैले कसैले त्यस्तो भनेको छैन।
अहिलेसम्म कसैले प्रपोज गर्नु भएको छैन?
पर्पोज होइन, त्यस्तो चाहिँ अब के भनौँ त्यस्तो कुराहरू पर्पोज गरेको छैन कसैलाई।
गर्नु भएको छ कि नै? ठ्याक्कै भन्नुहोस्। अहिलेसम्म कसैले प्रपोज गर्नु भएको छैन, तपाईँको गर्लफ्रेन्ड छैन। अब आगामी दिनमा गर्लफ्रेन्ड बनाउने कि नै?
अब राम्रो बनाउँला, कुन दिन आएछ भने, अब राम्रो भविष्य बनेछ भने, आफ्नो लाइफ राम्रो भएछ भने गर्लफ्रेन्ड बनाउँला।
कस्तै केटीलाई चुज गर्नुहुन्छ तपाईँ?
कस्तो केटी भन्न चाहन्छु भने बस मलाई बुझ्न सकोस्, मेरो फ्यामिलीलाई बुझ्न सकोस्, मलाई सपोर्टिङ दिन सकोस्, मैले चाहिँ कुनै साथी माया गरोस्, यदि मैले केही काम गल्ती गरेको छु भने मलाई माफ गरोस्, मलाई सधैँ हौसला दियोस्, अघि बढाउने चाहिँ इच्छा शक्ति जागोस् भन्ने एकदम सपोर्टिङ खालको चाहिँ श्रीमती।
एकदम मन बुझ्न सकोस्, एकदम कुरा सधैँभरि माया गरोस्, माफ गरोस्। गर्लफ्रेन्ड तपाईँ खोजिरहनु भएको छ, ठ्याक्कै भन्दा।
होइन, गर्लफ्रेन्ड खोजेको छैन, अब खोजौँला,
होइन, यस्तो खालको तपाईँले अहिले जुन भन्नुभयो यस्तो खालको चाहिँ कोही गर्लफ्रेन्ड आउनुभयो भने तपाईँले यसै गर्नुहुन्छ?
गर्छु। मलाई साथ सपोर्ट दिने राम्रो मान्छे आउँछ भने साथ चाहिँ सपोर्ट।
हेर्नुहोस् है, हेर्नुहोस् है, भाइले मिठो गीत पनि गाउनुहुन्छ। अब उहाँले भनिसक्नु भएको छ मलाई यस्तो यस्तो खालको यस्तो यस्तो अब स्वभाव भएको, माया गर्ने, एकदम साथ दिने, हर कुरामा साथ दिने कोही भयो भने चाहिँ मैले यसै गर्छु भन्नुभएको छ है।
हजुर।
तपाईँलाई यति बेला धेरैले प्रपोज पनि गर्नुहुन्छ जस्तो लागिरहेको
अब यो के भनौँ, अब खै मलाई थाहै छैन मैले कसलाई के भने।
छ। ओके भन्दैन के भयो?
ल कसैले भने त ओके भनिदिन्छु होला।
कसैले प्रपोज गर्यो भने ओके भनिदिनुहुन्छ?
अब त्यसको बानी पनि हेर्नुपर्छ, सबै मान्छे एउटै हुँदैन, पछि दुःख पाइन्छ बानी
ए बानी हेर्नु पऱ्यो, फेरि तपाईँलाई पनि त हेर्छ नि त फेरि उनीहरूले, होइन र?
हेरेपछि त मैले पनि हेर्नु परिहाल्छ।
हेर्नु पऱ्यो, दुवैतिरबाट हेर्नु पऱ्यो।
हजुर,
Okay, thank you so much.
thank you.
Okay.